अब अर्को जलाशयको बारेमा त्यति बेला मैले यहाँ भएको बेला जलाशय र यो अब पिआरआरको एउटा नीति बनाएर रेट निर्धारण गरियो। कतिपय साथीहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूकै सल्लाह अनुसार तत्कालीन सचिव लगायत अथवा विज्ञ सबैसित गरेर गरियो। त्यो सन्दर्भले अहिले अब जलाशययुक्त आयोजना बन्छ कि बन्दैन भन्दाखेरि त्यो अलिकति पुनरावलोकन गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यहाँ त्यसको समयको हिसाबले पनि त्यसको रेटको हिसाबले पनि त्यहाँ सोच्नुहोस्, मेरो सुझाव मात्रै रहन्छ यसमा। अब तेस्रो अर्को कुरा विद्युत व्यापार होइन, नम्बर 1 एजेन्डा तपाईँको यहाँ रहेन, विद्युत खपतको राख्नु पऱ्यो। पहिला त्यो एजेन्डा प्राथमिक एजेन्डा खपत हुनु पऱ्यो के। प्राथमिक एजेन्डा खपत भएपछि त्यो देशको आर्थिक विकास समृद्धिसँग जोडिने विषय भएको हुनाले एक नम्बर प्राथमिकता खपतको लागि अनि दोस्रो प्राथमिकता व्यापार राखियो भने सायद यसले ठिक दिशातिर हामीलाई लैजाला जस्तो लाग्छ। बाँकी योजनागत कुरा गर्दा बुढी गण्डकी बनाउने हो, लगानी कहाँबाट जुट्छ त्यहीँबाट जुटाउने हो, फलानु ठाउँबाट भन्ने छैन। बुढी गण्डकीमा अहिले जनताको धेरै पैसा लगानी गर्नु भनेको जनतालाई जानी बुझी हामीले घाटामा पार्ने हुन्छ, सरकारको लगानीकर्ताको, कि त यसलाई नाफा स्तरमा पुग्ने गरी गर्नुपर्छ। धेरै जनतालाई धेरै वर्षपछि 16-18 वर्षपछि मात्रै यसको रिटर्न आउने भएको हुनाले त्यहाँ जनतालाई यो साफ साफ भन्नुपर्छ। मैले त्यति बेला भनेको पनि थिएँ।